नमस्ते, हामी कार्यक्रम नयाँ पुस्ताको नयाँ अङ्क लिएर तपाई कहाँ आइसक्यौं। अब हामी सँगै बसेर नयाँ नौला जानकारी लियौं र नयाँ पुस्ताका साथीहरूको फरक फरक विचार पनि सुनौ है त। सबैभन्दा पहिले चाहिँ कार्यक्रमको मुख्य अंश नै हेरौं। सरकारले एचआईभी भएका बालबालिकालाई नियमित स्कुलमा नै पढाउने निर्देशन दिइसकेको छ, तर पनि स्कुलहरू उनीहरूलाई किन भर्ना गर्दैनन्? एड्स रोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार नेपालमा सन् 2011 सम्म 3805 एचआईभी भएका बालबालिका छन्। यसमा परिवारका कुनै सदस्यलाई एचआईभी भएका कारण प्रभावित भएका बालबालिकाको संख्या पनि जोड्ने हो भने उनीहरूको संख्या 28,000 पुग्ने अनुमान केन्द्रको छ। एचआईभी लागेका र प्रभावित बालबालिकालाई निजी, सामुदायिक वा सरकारी कुनै पनि विद्यालयले भर्ना लिँदैन। भर्ना लिइहाले भने पनि एचआईभी भएको थाहा पाएपछि स्कुलबाट निकाल्ने चलन नेपालभरि नै छ। एचआईभी भएका बालबालिकाको यो पीडा चाहिँ शिक्षा मन्त्रालयलाई थाहा नै छैन।
एचआईभी संक्रमित बालबालिकाहरूमा कुनै किसिमको डिस्क्रिमिनेसन गर्नु हुँदैन, उनीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुराहरू प्रष्ट चाहिँ छ। हामीले तालिम दिएका छौँ, तर पनि अझै हामीले के छ भने यो सचेतना जुन किसिमको चाहिँ यो विषयको जानकारी गराउने विषय अझै पनि हामीले पुगेन। हामीले पाठ्यक्रम विकास केन्द्रबाट र अरू शिक्षा विभागबाट पनि गरिएका जुन निर्देशनहरू छन् ती निर्देशनहरूमा ती विषयहरू स्पष्ट तोकिएका पनि छन्। तर यहाँ हामीले शिक्षा मन्त्रालय मार्फत चाहिँ भन्दा पनि पाठ्यक्रम विकास केन्द्र र शिक्षा विभाग मार्फत यस्ता निर्देशनहरू जिल्ला तहमा गएको छ।
शिक्षा मन्त्रालयले विद्यालय तह, सामाजिक स्तर र पाठ्यक्रममा यस्ता कुरा समावेश गरे पनि विद्यालय स्तरमा भने खासै परिवर्तन आएको छैन।
सँगै हिँड्ने, सँगै खेल्ने, सँगै पढ्ने, एउटै बेन्चमा बस्ने गरेर एचआईभी सर्दै सर्दैन। यो संसारमा अहिलेसम्म काहीँ त्यस्तो भएको देखिएको छैन। यो भ्रम मात्रै हो, यो एक प्रकारको चाहिने भेदभाव हो। संक्रमित भएकै कारणले पढ्न नपाउने, हिँडडुल गर्न नपाउने, कुनै देशमा चाहिने प्रवेश गर्न नपाउने भन्ने कुराहरू जो जसले गर्दै आएको थियो तिनले हटाउँदै आएका छन्। अहिले पाठ्यक्रमहरूमा पनि यो भाइ बहिनीहरूको किताबहरूमा पनि यो कुराहरू राखिएको छ। एचआईभी के हो, कसरी सर्छ, कसरी सर्दैन भन्ने कुराहरू राखिएको छ। विद्यार्थीलाई पनि बुझाउनु जरुरी छ, अझ त्योभन्दा बढी शिक्षकलाई बुझाउनु जरुरी छ। बिस्तारै चाहिँ यो भेदभाव घट्दै जान्छ।
सरकारको विभिन्न निकाय र अन्तर्राष्ट्रिय दात्री निकायहरूले एचआईभी र एड्समा निकै धेरै खर्च गरिरहेका छन्, तर नेपालीहरूको मानसिकतामा भने परिवर्तन आउन सकेको छैन। एचआईभी भएका बालबालिकाले शिक्षा र स्वस्थ रहन पाउने अधिकारको रक्षाका लागि यो मानसिकता बदल्न जरुरी छ। भदौ 20 कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन। सबैले आफ्ना बुवाको मुख हेरेर मनाए, तर काठमाडौँ गोकर्णका बालबालिकाले भने यो पर्व अलि फरक तरिकाले मनाए।
बुबाको मुख हेर्ने दिन काठमाडौँको गोकर्णमा बस्ने निम्लगी शेर्पा बिहानै गोकर्णेश्वर महादेवको मन्दिरमा भेटिनुभयो। बुबाको सम्झनामा पूजा गर्न आएका मानिसको भिडमा बुढापाका र अशक्तहरूलाई पूजा गर्न सहयोग गर्दै उहाँको दिन बित्यो।
ड्याडीले नि भन्नुभयो तिमी जाऊ, यस्तो गरेर समाजसेवा गऱ्यो भने राम्रो हुन्छ भन्नुभयो, त्यसैले आएको हो। यसरी हो, समाजसेवा गऱ्यो भने अलिक खुसी पनि हुन्छ र आफूलाई अलिकति श्रद्धा पनि हुन्छ। त्यसरी
निम्लगी जस्तै धेरै बालबालिकाहरूले यस वर्ष बुबाको मुख हेर्ने दिन यस्तै सेवा गरेर मनाए। अरूको सेवा र सहयोग गर्दा बुबालाई पनि खुसी पार्न सकिने उनीहरूको बुझाइ छ।
म मेरो ड्याडीलाई एकदम माया गर्छु, त्यसै कारणले आज म नि गरिब दुखीहरूलाई सेवा गरेर भए नि अलिकति मेरो ड्याडीको लागि माग्न खोजेको विसहरू, मिन्स ब्लेसिङहरू।
यहाँ आएर सर्भिस गर्दाखेरि अरूलाई अब ड्याड नहुनेहरूलाई चाहिँ अब यहाँ दर्शन गर्नलाई नि सजिलो हुन्छ नि त, त्यही भएर नि अलि राम्रै जस्तो लाग्छ सर्भिस गर्नुभयो।
बुबाको मुख हेर्ने दिन काठमाडौँको गोकर्णेश्वर महादेव मन्दिरमा बुबालाई सम्झनेहरूको ठूलो भिड लाग्छ। यस्तो भिडमा बुढापाका, बिरामी र अशक्तहरूलाई निकै शास्ति हुन्छ। यस्तो शास्ति खेप्न नपरोस् भनेर स्काउट र क्लबहरू मार्फत यो वर्ष पनि बालबालिकाहरूले बिहानैदेखि मन्दिरमा सेवा दिए।
अलिकति पिस फिलिङ हुन्छ क्या, शान्ति जस्तो, अलिकति आफूले नि यस्तै गर्न चाहेको जस्तो हुन्छ क्या।
मन्दिर ढोक्न आएकोहरूलाई ढोक्न दियौँ, अनि त्यसै त्यस्तै फादरहरूलाई विस गरे जस्तो भयो।
पहिला पहिला स्काउटमा नलाग्दा त त्यही बुवाको मुख हेरेर यसरी मनाइन्थ्यो। अहिले अब स्काउटमा लागेपछि 2-3 वर्ष भयो, यही सर्भिस गरेर अनि बेलुका गएर मात्र मनाइन्छ।
बुबाको मुख हेर्ने दिन नेपालमा सबै उमेरका र धेरै जात जातिका मानिसहरूले मनाउँछन्। यो दिन बुबासँगै हुनेले बुबालाई मनपर्ने खाना र उपहार दिएर मनाउँछन् अनि राम्रो काम गरेर बुबालाई खुसी पार्छन्। बुबा नहुनेले मन्दिरमा गई बुबाको सम्झना गर्छन् र दान गर्छन्।
अब एकछिन साताका खबरहरूको सार संक्षेप सुनौ।
मानव बेचबिखन विरुद्धको दिवसको सन्दर्भमा भदौ 19 गते माइती नेपालले देशका विभिन्न स्थानमा वृहत मानव साङ्लोको आयोजना गरेको छ। प्रत्येक वर्ष भदौ 20 गतेका दिन नेपालले मानव बेचबिखन विरुद्धको दिवस मनाउँदै आएको छ। त्यसै सन्दर्भमा माइती नेपालले काठमाडौँको चक्रपथ क्षेत्रमा वृहत मानव साङ्लोको आयोजना गरेको हो।
यो इस्युलाई चाहिँ सबैजनाले बुझ्नु पर्यो। यस एकदम संवेदनशील इस्यु हो र यसलाई चाहिँ भोलि मेरो छोरी चाहिँ बेचियो भने मैले के गर्ने, मेरो छोरीलाई अगाडि राखेर हेर्ने अनि त्यसपछि लगाएर चाहिँ अवेर भएर चाहिँ यसको विरुद्ध लड्ने।
यसैगरी नेपालगञ्ज रूपैडिया नाकामा नेपाल र भारतका सुरक्षाकर्मी, किशोरी क्लब, महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्ने संघ संस्थाका प्रतिनिधिहरू भेला भएर चेलीबेटी बेचबिखन विरुद्ध ऐक्यबद्धता जनाउँदै मानव साङ्लो र्याली समेत प्रदर्शन गरेका छन्। चेलीबेटी बेचबिखन विरुद्धको अभियानमा सक्रिय किशोरी क्लब सञ्जालमा आबद्ध किशोरीहरूको पनि सक्रिय सहभागिता रहेको थियो। चेलीबेटी बेचबिखन विरुद्धको अभियानमा क्रियाशील माइती नेपाल नेपालगञ्जले गत वर्ष मात्रै जोखिमपूर्ण अवस्थामा भारततर्फ जाँदै गरेका 245 जना युवतीलाई सीमावर्ती क्षेत्रबाट उद्धार गरी आफन्तको जिम्मा लगाएको थियो। बुटवल क्षेत्रमा लागु औषधको कारोबारमा बालबालिकाको प्रयोग गर्न थालिएको भेटिएको छ। यसको पछिल्लो शिकार भएका छन् नारायणगढका 10 वर्षीय बालक सुजन परियार। सुनौलीबाट नारायणगढतर्फ लागु औषध लैजाँदै गर्दा नारायणगढका 10 वर्षीय बालक सुजन परियार र लागु औषधको कारोबारी लमजुङका 20 वर्षका विकास गुरुङलाई प्रहरीले पक्राउ गरेको छ।
यो माइक्रो बसमा चेक गर्दा शङ्का लाग्दाखेरि एउटा केटाको चाहिँ खानतलासी गर्दा उसको साप्रोमा चाहिँ त्यो इन्जेक्सनहरू बाँधेको अवस्थामा भेटियो।
यसले मलाई नि फकाएर लिएर गयो, मलाई पनि दिन्छु के के पैसा पनि दिन्छु, कपडा पनि दिन्छु भनेर।
गृहकार्य नगरेको र शिक्षकले भनेको नमानेको भन्दै बर्दिया कालिकाको रिभर क्युन बोर्डिङ स्कुलका शिक्षक निलम राईको पिटाइबाट कक्षा 2 मा अध्ययनरत 8 वर्षीय विद्यार्थी दर्शन सापकोटा घाइते हुनुभएको छ। ढाडमा गहिरो चोट लागेका दर्शनलाई उपचारका लागि नेपालगञ्ज स्थित वेस्टर्न हस्पिटलमा ल्याइएको थियो। दर्शनले शिक्षकले सधैँ पिट्ने भएकाले स्कुल जान मन नलागेको गुनासो गरेको कुरा हजुरआमाले शिक्षक राईलाई सुनाएपछि दर्शनलाई बाँसको ठूलो लट्ठीले 15-20 पटक पिटिएको थियो।
महाकालीका बाढी पीडितले राम्रो राहत नपाएको थाहा पाएपछि काठमाडौँका विद्यार्थीहरूले आफ्नो खाजा खर्च कटाएर केही पैसा जम्मा गरे र कञ्चनपुरमै पुगेर राहत बाँडे।
ललितपुर हात्तीवनको लिटिल एन्जल्सका विद्यार्थीहरूले आफ्नो खाजा खर्च समेत बचाएर कञ्चनपुर जिल्लाका बाढी पीडितहरूलाई राहत वितरण गरेका छन्। ती विद्यार्थीहरूले भीमदत्त नगरपालिका 13 पिपरियाका बाढी पीडितहरूलाई राहत वितरण गरेका हुन्। उनीहरूले आफ्नै विद्यालय र कलेजका विद्यार्थीहरूबाट संकलन गरेको 1 लाख रुपैयाँ जिल्ला प्रशासन कार्यालय मार्फत बाढीग्रस्त क्षेत्रमै पुगेर राहत वितरण गरे।
हामीले यो बाढी पहिरोको खबर सुनेपछि चिन्तित भएर हामी कलेजमा सबै रकम उठाएर आफ्नो पकेट मनीबाट रकम उठाएर हामीले चन्दा उठाएर यहाँ बाढी पीडितहरूको लागि सहयोग गर्नलाई निधो बनाएको थियौँ।
सबैले चाहिँ आफ्नो खाजा खर्चबाट अलिअलि पैसा बचाएर अथवा जेसुकै होस् त्यहाँबाट पैसा अलिअलि बचाएर आफूले सके जति जति दिन सकेको छ त्यति दिएर मद्दत गरेका छन्।
विद्यार्थीहरूले पिपरिया क्षेत्रका 151 जनालाई राहत दिएका थिए।
नेपालगञ्ज सहरको बीचमा घसियाराहरूको बस्ती छ। घसियारा अर्थात् घाँस काटेर जीवन चलाउनेहरू। यो समुदायका बालबालिकाले 5 कक्षाभन्दा माथि पढ्दै पढ्दैनन्।
नेपालगञ्जकी संगीता घसियाराले 4 कक्षा पूरा नगर्दै पढाइ छाड्नुभयो।
पढाइ छाडेर उहाँले आफ्नी आमासँगै घाँस काट्ने र बेच्ने गर्न थाल्नुभयो। अनि सानै उमेरमा उहाँको बिहे भयो। विगत 10 वर्षदेखि संगीताको दिनचर्या दिनभर घाँस काट्ने र साँझ पख घाँस मण्डीमा पुगेर घाँस बेच्ने हो।
मातारी बाप क्या पैसे नहीं है, घास काटा थे तो पेट पाला थे बच्चे लोगों के, तो पढ़ा कहाँ से पाएंगे।
नेपालगंजको मुख्य बजार त्रिभुवन चोकबाट करिब 300 मिटरको दूरीमा घसियारा समुदायको बस्ती छ। पुस्तौंदेखि शहरी क्षेत्रमा बस्दै आए पनि घसियारा समुदायका अधिकांश बालबालिकाले कक्षा 5 पूरा नगर्दै पढाइ छाड्ने गरेका छन्। उनीहरू दिनभर घाँस मण्डीमा खेल्दै बिताउँछन्। नेपालगंज नगरपालिकाको 11 र 17 नम्बर वडामा करिब 200 परिवार घसियाराहरूको बसोबास छ। दिनभरि लगाएर काटेको घाँस बिक्रीबाट उनीहरूले दैनिक 80 देखि 100 रुपैयाँसम्म कमाउँछन्। सरकारले गरिब तथा विभिन्न जाति जनजातिलाई सूचीकृत गरेर विभिन्न सुविधा उपलब्ध गराए पनि घसियाराले भने सरकारबाट केही पाएका छैनन्।
विराटनगरका माधव आचार्य चराचुरुङ्गीको आवाजको गजबले नक्कल गर्नुहुन्छ। भेटौँ न त माधवलाई।
अन्जु पन्तजीले गाउनुभएको तिर्खा लागो पानी खाएँ मैले के बिराएँ, मन पराए माया लाएँ मैले के बिराएँ भन्ने गीत बकुल्लाले यसरी गाउँछ आफ्नो स्वरमा।
विराटनगरको गोग्राहा उच्च माध्यमिक विद्यालयबाट एसएलसी दिएर बसेका माधव आचार्य चरा र जनावरको आवाज निकाल्न खप्पिस हुनुहुन्छ। सानैदेखि सिकेको यो क्यारिकेचरको कलालाई आफ्नै विद्यालयमा मात्र होइन, अन्य विभिन्न कार्यक्रमहरूमा समेत प्रस्तुत गरिसक्नु भएको छ।
सबैलाई थाहा छँदैछ होइन। म चाहिँ चराचुरुङ्गी गाईबस्तुहरूको क्यारिकेचर गर्छु। पालेको सुँगा चाहिँ यसरी गराउँछ। धेरै कागहरू भेला भएको बेलामा कागहरू यसरी कराउँछन्। दुईटा बिरालो एक आपसमा झगडा गर्दाखेरि दुइटै बिरालोबाट आवाज एउटाले अर्कोलाई तिचार्दा र अर्कोले अर्कोलाई तिचार्दाखेरि निस्किने आवाज चाहिँ यसरी, जस्तै माउ परेवा चाहिँ यसरी गराउँछ भाले। सानो छाउरा कुकुरलाई कसैले चोट पुर्याउँदाखेरि ती कुकुरहरू चाहिँ साना कुकुरहरू यसरी कराउँछन्।
नेताहरूको भाषण टीभीमा हेरेर सुनेर सिकेका माधवले नेताहरू स्वर्गीय गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवाको पनि क्यारिकेचर गर्नुहुन्छ।
यो चुनावमा मेरो छोरीले जित्नै पर्छ, यो मेरो भनाइ हो। धन्यवाद।
म के भन्छु भने हाम्रो देशमा आफ्ना नेताले साह्रै खतम गरेछ। म अलिक राम्रो छु।
कसैको लवाई, खुवाई, हिँडाई र आवाज उस्तै रूपमा प्रस्तुत गर्ने कलालाई क्यारिकेचर भनिन्छ।
मान्छे कसरी कराउँछ भन्दा यसरी।
माधवमा पनि क्यारिकेचर गर्ने विशेष क्षमता छ।
कार्यक्रमको 15 मिनटको समय त सकिसकेछ। तपाईसँग कुरा गरिरहँदा मजा आइरहेको थियो। तपाईलाई चाहिँ कस्तो लागिरहेको थियो नि? आफ्ना अनुभव, थाहा पाउन मन लागेका कुराका बारेमा हामीलाई भन्नुहोस् ल। त्यसका लागि तपाईले स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउनु पर्नेछ। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्ट्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 57वटा रेडियो स्टेशनहरूबाट सुन्न र 7वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता तपाईलाई भेट्न हामी फेरि आउँछौँ ल। बाई।